मेरो कविताको शीर्षक छ प्रकृति तिमी गुरु बनिदिनु। प्रकृति तिमी गुरु बनिदिनु। हे नदी, हे पहाड, हे जङ्गल, हे बाटो, हे दोबाटो, मलाई पनि तिमी जस्तै धैर्य बन्न मन छ, किनकि म पनि तिमी जस्तै एकल यात्री हुँ जिन्दगीको। शान्त, शालीन अनि कठोर अठोट लिएर पुग्नु सिक्नु छ गन्तव्यसम्म गुरु तिमीलाई थापेर। नदीले जस्तै पत्थरमा ठोकिँदा पनि चोट सहेर गुनगुनाएको मधुर आवाज, हेरिरहँ लाग्ने मनमोहक त्यो छालहरूको दृश्य, सप्तरङ्गी पहाड अनि जङ्गलको सुस्केरा, जसलाई म सुख दुःखमा मिठो लय भरेर हाकपरे गाउन सकौँ। हे प्रकृति, म शब्द शब्द मिली एक वाकमाला बनुला, तिमी भाव बनेर सविस्तार बुझाइदिनु। म गीतमा सङ्गीत भरौँला, तिमी सुर बनेर मन्त्रमुग्ध बनाइदिनु। बगैँचामा धेरै फुलहरूमध्ये म एक फुल बनुला, तिमी भवरा बनी पुष्प पराग सिंचन गरिदिनु। म देउरालीमा फलैँचा बनी पर्खिरहँला तिमीलाई, तिमी टुसुक्क बस्नु अनि सँगै तिमी फुलपाती लिएर आउनु अनि मेरो छेउको ढुङ्गाको थुप्रोमा चढाउनु। म मक्ख परौँला र मुसुक्क मुस्कुराउला। म जिन्दगीमा खुसीलाई गन्तव्यसम्म बोकेर हिँड्न नसकुला, म जिन्दगीमा खुसीलाई गन्तव्यसम्म बोकेर हिँड्न नसकुला, तर सुख र दुःख दुवैलाई यात्रा बनाउनु सिकुला। जिन्दगी गन्तव्य होइन रहेछ, यात्रा हो भनी तिमी मलाई पढाउनु। म सिकेर जिन्दगी जिउने कोसिस गरौँला, म सिकेर जिउने कोसिस गरौँला। हस्त, धन्यवाद।